त्यो पनि धम्कीकै आधारमा म चाहिँ दलित भएको, ऊ चाहिँ ठकुरी भएको उहिले गर्दाखेरि भनेको। अनि यति बेला यतिजना आउँदैछन् भन्नेवाला ऊ खुल्याम रूपमा हाम्रै ठाउँमाथि नजिकै गाउँटोल छ, उसलाई चाहिँ मैले रात दिन देखिरहेको छु। उसलाई चाहिँ कसरी समातेको भनेपछि कल डिटेलद्वारा कल रेकर्डबाट मात्रै धेरै 15-20 दिन पछाडि मात्रै हामीले मुद्दा अगाडि दर्ता गरेको थियौँ। त्यसको चाहिँ जाहेरीमाथि ऊ पनि छ, नाम पनि छ। खै हाम्रो डेस साहबलाई मैले 8-9 पटक 10-12 पटक गएर जिबर्कामाथि गएर खुल्ल्याम यो मान्छे चाहिँ हत्यारालाई चाहिँ किन छोपिया छैन, कल रेकर्ड कहिले हेर्ने हो, यो के त्यो कल रेकर्ड हेर्नलाई 1 वर्ष लाग्छ कि 2 वर्ष लाग्छ डे साहब भनेर मैले चाहिँ उहाँहरूलाई डे साहबसित उ गरेर धम्की दिएर पनि बल्ल चाहिँ उसलाई समातेर हाल्नु त जेलमाथि राखेको 1 वर्ष राखेको कि कति राखेको हो, त्यहाँदेखि उसलाई चाहिँ सामान्य तारिकमा छोडिदियो। जबसम्म मैले कुनै मान्छे यतातिरबाट आउँदैछ यसलाई चाहिँ मारिदियो भने म दोषी होइन र, अनि त्यस्तै किसिमको ऊ दोषी होइन र।
हस्, धन्यवाद बुवा।
हवस्, धन्यवाद। न्यायालयको ढोकामाथि गएर हामीले चाहिँ निवेदन पनि पेस गरेको छौँ। यसको सर्वोच्च अदालतले चाहिँ उहाँहरूलाई कानुनको कटघरामाथि न्यायालयले कटघरामाथि लिएर गर्नेछ भन्ने सोच पनि बनाएका छौँ। उनीहरू दुई आमा छोरीलाई भित्र राखिदिनुहुन्छ भन्ने आशामाथि पनि परेका छौँ। यदि हामीले चाहिँ न्यायालयले पनि हामीलाई चाहिँ राम्रोसित न्याय नदिलाएर अर्को किसिमको कुराकानी गर्न लाग्नु भनेपछि यो मुद्दा मात्रै नभएर अरू दलितहरू पनि कति मर्नुपर्ने हो, जातकै कारणले अझै पनि कति मर्नुपर्ने हो भन्ने न्यायालयले पनि राम्रोसित छानबिन गरेर चाहिँ न्याय दिलाउनु हुनेछ भन्ने म चाहिँ आशामाथि पनि परेको छु।
मलाई एउटा कुरा साह्रै मनमा खड्कियो कि जस्तो तपाईँहरूले छिमेकीका छोरा देख्नुहुन्छ होला होइन, फलानु छोराले यस्तो पढ्यो रे, यस्तो गर्यो रे भन्नुहुन्छ होला। तपाईँहरूको घरमा पनि त केही कुरा हुन्छ होला श्रीमान श्रीमतीको। तपाईँको श्रीमती अर्थात् नवराज विकको आमाले चाहिँ के भन्नुहुन्छ?
छोराले पुलिसमाथि नाम निकालिसकेको थियो, लकडाउनको कारणले गर्दाखेरि म त भित्र राखेको थिएन। उनीहरूकै साथीहरू देख्दाखेरि हामी 2-3 वर्षसम्म तिनी पुलिसहरूलाई तिर पनि हेऱ्यौँ भनेपछि आँखाबाट झरी झरी मेरो आँखाबाट आँसु रितेर मैले चाहिँ यसरी उ गरेर चस्मा बोकेको छु। मेरो यो पावरवाला चस्मा मैले सोको लागि लगाउन लाजले गर्दाखेरि उ गर्छु, कुनै केही कागज पढ्नु पऱ्यो यताउता गर्नु पऱ्यो भने चस्मा प्रयोग गरेर मेरो चाहिँ पुरै आँखाको आँसुभरि झरेर म चाहिँ अहिले चाहिँ अक्षरै देख्न पनि पुगेन। रिचार्ज हाल्नु पऱ्यो भने चाहिँ मैले यो चस्माको प्रयोगद्वारा म त हाल्न सक्छु, म किन मैले यति टाढा लिएँ भनेपछि बल्ल देख्न सक्छु, ह्यान्डल ल्याएँ भनेपछि मैले देख्न नसक्ने अवस्थामा पुगिसकेको छु। मेरो त्योभन्दा 6-7 वर्ष अगाडि काम गर्ने सिलसिलामाथि लडेर मेरुदण्डको आधा हड्डी भाँचेको उहिले गर्दाखेरि काम गर्न सक्ने स्थिति पनि छैन। अहिले छोरा चाहिँ 18 त्यति थियो भनेपछि 18 5 23 वर्षको उमेर हुन्थ्यो। अहिले हामीलाई चाहिँ पालन पोषण उनीहरूको खाने उसमाथि हामीहरू मरेको माथि क्रिया उसले गर्नुपर्ने माथि बाध्यतावश यिनी दुश्मनहरू अपराधीहरूले चाहिँ बाध्यतावश मैले क्रिया गर्न लगाएको महसुस पनि छ।
कमाउनुहुन्थ्यो होला यति बेला त। हो,
सम्झिने भने त अलिक बोल्न नसक्ने अवस्थामा पनि छ।
तपाईँ रुँदा रुँदै तपाईँको आँखा पनि बसेको छ। हामी
आशा त अब छ, आशा हामीहरूको अहिले त त्यति मर्याउ छैन, आशा त हाम्रो होस् भनी हामीले धैर्य गरेका छौँ। अनि त्यति आशा नपाए समेत त हामी छोड्ने आला छैनौँ, ज्यानको बदला ज्यानै लिने हो।
नाम सविता विक, सन्जु विकको मम्मी। हजुर,
अनि आज 11औं दिन बित्यो। अब न्यायालयप्रति आशा राख्नु भएको थियो, एक हिसाबले आफू पीडामा हुँदाहुँदै पनि कतै न्याय पाउँछौँ अथवा न्यायालयले त हामीलाई न्याय देला भन्ने आश लागेको थियो, तर त्यसको ठिक उल्टो भइदियो है।
त्यसको ठिक भएर अब हाम्रो वहाँको रुकुमको अदालतले हामीलाई राम्रो न्याय दिएको थियो। उहाँले न्यायाधीश साहबले न्याय दिनुभएको थियो। यो उच्च अदालतले हामीलाई रुने बनाएर पठायो। हामीले
अब सुर्खेत तपाईँहरू उच्च अदालतमा पुग्दाखेरि पनि अझै पनि आशा पलाएको थियो कि तपाईँहरूको जुन जिल्लाकै सदर गर्छ भन्ने आशामा हुनुहुन्थ्यो, ठिक उल्टो भयो। तपाईँहरूले अहिले दुईजना न्यायाधीश विरुद्ध तपाईँहरूले यो न्याय हाम्रो पक्षमा छैन भनेर सडकमा आउनु भएको छ। कति दिन बस्नुहुन्छ सडकमा यसरी?
आज अब 10 दिन भएको यहाँ बसेको। अब हाम्रो न्यायाधीशले को कुरा पनि न्यायाधीशले जतिखेर हामीहरूको पक्षमा कुरा गर्नुभएको थियो, आधी घन्टासम्मलाई हाम्रा वकिल साहबहरूलाई कुरा गर्न पनि दिनु भएन। यहीँबाट कुरा गर्नुभएको थियो अनलाइनबाट हाम्रो वकिल साहबहरूले। उहाँलाई भन्नुभयो कि यो जाति विपत्ति हो, जाति विपत्तिले गर्दाखेरि जाति विपत्ति हो, यो उहिले गर्दाखेरि मारेका छन् भन्दाखेरि के तपाईँ घरिपटक एउटै कुरा लिनुहुन्छ, राख्नुहोस् भनेर कुरा गर्न पनि दिनु भएन उहाँ न्यायाधीश साहबले। यो यतापट्टि हुनुहुन्छ नि ऊ, उहाँले कुरै गर्न दिनु भएन।
आधी घन्टासम्मलाई हाम्रो वकिल साहबहरूलाई कुरा गर्नु दिनु भएन। कति एकपल्ट कुरा गर्नुहुन्छ, यो कुरा त आइराखेको छ त भनेर भन्नुभयो। भन्दाखेरि हामी न्याय पान्नु भनेर हामीले त्यतिखेरै हामीलाई सबलाई थाहा थियो छजनालाई।
अब 10 गते 6 वर्ष पुग्छ तपाईँहरू,
5 वर्ष पुग्छ।
5 वर्ष पुग्छ।
5 वर्ष पुरा पुग्छ।
अब तपाईँहरू काठमाडौँको सडकमा आइराख्दा यो आउने काठमाडौँको सडकमा पुग्छु भनेर पनि सोच्नु भएको थिएन तपाईँहरूले। अब के होला त, अब तपाईँहरूलाई चाहिएको के हो भन्ने छ।
यो काठमाडौँमा अब यहाँभन्दा यही बाबुहरूको ऊ भयो, हत्या भयो हुनाले नि अपराधीहरूका लागि आयौँ, नत्र हामी यो काठमाडौँमा कहिले आएका पनि नै, कहिले देखेका पनि नै, साह्रै दुःख पायौँ।
तर यो 5 वर्षको अवधिमा त साह्रै दुःख पाउनुभयो नि त तपाईँहरू। एक हिसाबले छोराहरू गुमाउनको पीडा त तपाईँहरू आफूसँग छँदै थियो, तर न्यायालयले पनि तपाईँहरूलाई पीडा दियो।
न्यायले पनि न्याय दिएन। अब दलित पनि भयौँ, गरिब पनि भयौँ, त्यसैले हाम्रो न्याय पनि पाइएन। अब उहाँ वकिल हुनुहुन्थ्यो नि जो, उहाँको वकिल साहबहरू पनि मल्ल हुनुभयो, डाक्टर पनि मल्ल हुनुभयो, त्यसैले हामीले न्याय पाएनौँ।
तपाईँहरू पनि तल्लो जातकै भएको कारणले न्याय पाउनु भएन तपाईँहरू।
हजुर, तल्लो जातकै कारणले अब त्यही पनि पैसा सैसा दिने भए अब हुन्थ्यो होला, त्यति हामीले पैसा दिन पनि पाएनौँ, वकिल धेरै राख्न पनि पाएनौँ। अनि केले राख्ने, कसरी राख्ने,
यहाँ को को आउनु भएको छ? 6जना बाबुहरूका मम्मी बाबाहरू आउनु भएको छ कि कोही कोही आउनु भएको छ?
हामी 5जना आएको थियौँ।
को आउनु भएको? 5जनाको आउनु भएको छ।
हजुर, 5जना आएका छौँ। एउटा आउनु भएन, सुर्खेतमा त आउनुभएको थियो। अनि
गणेश बुढाको कोही आउनु भएको छैन।
हजुर, गणेश बुढाको बुवा उसै दिन आउनुभएको थियो, अनि वहीँबाट फर्केर जानुभयो।
तपाईँको घरमा अहिले को को हुनुहुन्छ? एकजना छोरा त गुमाउनु भयो, को को हुनुहुन्छ
अब मेरो घरमा एउटा मेरै बुढा हुनुहुन्छ, मेरो नाति छ त्यो सुन्जुको छोरो। अब मर्दाखेरि 3 वर्ष थियो बाबु।
अहिले?
अहिले अनि त्यही त्यसैलाई खानासाना पकाएर खुवाउनुहुन्छ, साह्रै पीडा दुःख छ। अब बुहारी पनि उसको अब उमेरै थियो, अनि बिहा गरेली। त्यसैले
तपाईँले आफै बिहेर पठाइदिनु भएको कि आफ्नै इच्छाले गर्नुभयो?
होइन, नेपाल चाहिँ पढाउन लागि पठाएको थियौँ। अब पढ्छु म भन्दाखेरि भनेपछि अब आफ्नै छोरा त छैन, अर्काको मान्छेलाई बस भन्ने कुरा पनि भएन। ठिकै छ, तिमी पढ, बाबुलाई यहाँ छाडेर बाबुको मुख हेरौँला बसौँला भनेर भन्यो। अनि बिहा गरी लिन्छन्। अब बिहा गरिसकेपछि नजाऊ नगर भन्ने कुरा भएन।
भएन, उमेर पनि सानै थियो, एक हिसाबले उहाँको जिन्दगी यतिकै पनि उ गर्ने कुरा भएन।
हजुर, उमेर पनि हजुर, अब हाम्रा छोरा त मरिकन गइगयो, बाँचिहाले त दिन जसरी पनि यसो त्यसो गरी कटाउनु पर्यो भनेर बिहा भइसक्यो।
अहिले बिहे गरिसक्नुभयो, अहिले नातिलाई।
हजुर।
मैले के भन्छु भनेपछि खगेन्द्र सुनारलाई समात्नु भने हामीहरू 6जना पीडित परिवारलाई लिएर भित्र उलोस् भन्ने भन्न चाहन्छु मैले। हाम्रो कारणले गर्दाखेरि पो उसले बोलेको छ, उसलाई समातेर के फाइदा छ? बरु हामीलाई चाहिँ कि मार्नुपर्छ भने गोली हानी मार्दे, नत्र भनेपछि हाम्रो 6जना परिवारलाई लिएर अझै घरको अरू परिवारलाई पनि बोलाउँछु, सबैलाई हामीले थुनेर राखेको हुनुपर्छ भन्ने भन्न चाहन्छु म।
खगेन्द्र सुनारसँगै तपाईँहरू जान तयार हुनुहुन्छ?
जान तयार छौँ हामी। हाम्रै लागि, हाम्रै छोराहरूको लागि चाहिँ यस्तो उ गर्ने मान्छेलाई ल उहाँलाई मात्र सिङ्गल पक्रिँदैन, हाम्रो उहाँसहित हाम्रो 6जना परिवारलाई चाहिँ भित्र लिएर राखिदियोस्, हामीलाई चाहिँ त्यही सन्तुष्टि हुने रहेछ। न्याय माग्न आएको उसमाथि चाहिँ जो अपराधीले अपराध गरेको छन् उनीहरूलाई चाहिँ कुनै केही पनि छैन। जसले न्यायको लागि न्याय पाऊँ भनी उ गर्ने मान्छेलाई हामीलाई चाहिँ हुल्छ भनेपछि उसलाई मात्र होइन, हामी सबैलाई हुलेको हुनुपर्छ भन्न चाहन्छु।
खगेन्द्र सुनारको वरिपरि अहिले प्रहरी हेर्नुहोस् त, तपाईँले देखिरहनु भएको छ कति हुनुहुन्छ, निगरानी प्रहरीले गरिरहेको छ। खगेन्द्र सुनार कतै भाग्छ कि कतै यो फरार हुन्छ कि भनेर प्रहरी त निगरानी गरिरहेको छ नि।
अरे खगेन्द्र सुनार लगायत हामीहरू पनि यो देशको नागरिक हो, यो देशै छोडेर हामी जानेवाला होइन, भाग्ने पनि कुनै केही उयो छैन। ठिक छ, मर्दको छोरा भएपछि हुन्छ, जेल हुन्छ, नेल हुन्छ, हरेक कुराकानी हुन्छ, सहनमा हामी बाध्य हुन्छौँ। उसलाई मर्द समात्ने कि मलाई सहित हाम्रो 6जना परिवारसहित हालोस् भन्न चाहन्छु मैले।
ए, खगेन्द्र सुनारलाई यदि समात्यो भने चाहिँ तपाईँहरू पनि जान तयार हुनुहुन्छ?
हामी पनि जानुहोस्, त्यही भ्यानमा हालेर हामीलाई पनि लिएको हुनुपर्छ भन्ने मैले सोच्छु।
अब उहाँ यदि भित्र जेलमा जानुभयो भने त तपाईँहरूको मुद्दा कसले हेरिदिने, तपाईँहरूको आवाज कसले उठाइदिने? मान्छेले यो सोचिरहेका छन् कि उहाँले नेतृत्व गरिरहनु भएको छ।
अरे बाबा, यो खगेन्द्र सुनार मर्द नभएर 77 जिल्लाबाट उहाँहरू जागिरहेको छन्। यो मुद्दा भन्ने कुरा मेरो व्यक्तिगत मुद्दा पनि होइन, खगेन्द्रको व्यक्तिगत मुद्दा पनि होइन। यो हाम्रो 60 लाख दलितको पुरैको मुद्दा भएकोले गर्दाखेरि एक जान्छ भनेपछि अर्को हरेक किसिमको एउटा मर्द मान्छे हुन्छ र एकजना हुलिनैमाथि, थुनिँदैमाथि, कारबाहीमाथि, चल्नैमाथि हामी 6जना परिवारमाथि पनि उभो भनेपछि अन्याय र अत्याचार भनेपछि भोलि 77 जिल्लाबाट उठ्यो भनेपछि के हुन्छ त? अनि
तपाईँहरू अब न्याय परिषदमा मुद्दा लिएर पनि जाँदै हुनुहुन्छ, अब अगाडि अझै सशक्त भएर अगाडि बढ्नुहुन्छ।
सशस्त्र भएर अगाडि बढ्ने जसको कारणले छ छ भाइहरू मरेको छन् भनेपछि त्यही मुद्दालाई चाहिँ रिहा गरिएको छ भनेपछि उसलाई चाहिँ केही पनि उयो नगरेर जो हामीले त के सोचेको थियौँ भनेपछि उच्च अदालतले चाहिँ छुटेको होला, जो इन्द्रबहादुर मल्ल थियो उसको ठुलो बुवा यति बेला यतिजना आउँदैछ है, त्यहाँ केटाहरू तयारी गर्नु भनी भनेर मसँग फोटो पनि छ, अहिले म तपाईँलाई फोटो पनि देखाइदिन्छु, मेरो डायरीमा त्यो फोटो ल्याऊ त।
त्यसको ठुलो बालाई यस्तो किसिमको फोटो छ भनेर मैले देखाएको थिएँ। देखाउँदाखेरि उहिले चाहिँ सिधै रूपमा मलाई के भनेको थियो भने मल्ल ठकुरीको सम्धि बन्ने इच्छा छ र भनेर प्रश्न गरेको मान्छे, त्यही मान्छेलाई चाहिँ साधारण तारिकमा छोडेको छ। यति बेला यतिजना आउँदैछन् भने तयारी पनि बनाउने, अनि त्यो ऊ हो कि होइन त, हत्यारा हो कि होइन?